अब हामीले यो घैरवजोङ गाउँपालिकाको वडा नम्बर 3 मा रहेको जुन यो स्याङ गाउँको स्याङ खोलामा भएको यो पुल छ, यो पुल चाहिँ एउटा यो हाम्रो कालीगण्डकी कोरिडोरको एउटा एकदमै मुख्य पुल पनि हो। र यसले यो जुन 3-4 वर्ष भयो यो के अरे यो पुल सञ्चालनमा आएको। तर यसलाई यो पुललाई चाहिँ अब यो स्याङ खोला भनेको यो ठाडो खोला भएको हुनाले ठाडो खोलाले चाहिँ माथिबाट यो जुन माथि लेकबाट अथवा दायाँ बायाँ भनौँ खोल्सा खोल्सीबाट आउने भल पानीले चाहिँ ढुङ्गा गेकरहरू ल्याएर थुपारेर यो पुलको दायाँ बायाँ थुपार्ने काम चाहिँ भएकोले र यसको यसलाई यसरी थुपार्दै गएपछि भोलि यो पुललाई पनि पुलको पनि क्षति हुने सम्भावना बढी भयो। र हाम्रो यो स्याङको जुन यो बस्तीहरू, यो हाम्रो खेतीयोग्य जमिनहरूलाई पनि होइन संरक्षण गर्ने जुन एउटा गर्नले समस्या हुने भएकोले हामीले अस्ति भर्खरै यो जुन असार 16 गते हाम्रो यो समितिको बैठक बसेर अब यसलाई तत्काल हामीले के गर्न सकिन्छ भन्ने कुरामा हामी व्यापक छलफल भएपछि हामीले यो स्याङ खोलाको यो के अरे यो पुल यो खोलालाई पनि नभइकन मारो खोलाको पनि अवस्था त्यस्तै छ। त्यसै हामीले यो संरक्षण क्षेत्र व्यवस्थापन समितिले चाहिँ हामीसँग यो गिटी ढुङ्गा बालुवाबाट अलि सङ्कलन भएको अलिअलि बजेटहरू थियो, पैसाहरू थियो ल त त्यसलाई चाहिँ हामीले मार्फा खोलामा 1 लाख र यो स्याङ खोलामा 1 लाख लगानी गर्ने, त्यसबाट चाहिँ यो जति सक्छ यो थुप्रिएको ढुङ्गा गिटी अब बालुवा माटोहरूलाई चाहिँ होइन हटाउने एउटा जुन हामीले जुन सोच बनाएको थियो र त्यो अनुसार काम गरेको छ। र यसको लागि चाहिँ स्याङ खोलाको चाहिँ हामीले अमित बिल्डर्स कम्पनी र हाम्रो पूर्व माननीय प्रेमप्रसाद तुलाधरज्यूलाई हामीले अनुरोध गरेको छौँ। उहाँले पनि ठिकै छ त, तपाईँहरूको लागि तपाईँले भनेपछि मैले गर्ने नगर्ने त कुरै भएन भन्ने जुन उहाँले पनि एउटा सकारात्मक सल्लाह दिनुभयो। र यो चाहिँ अब हामीले सुरुवात चाहिँ हामीले यो तल काली गण्डकीको मुखैबाट यो स्याङ खोला जोडिने ठाउँबाट लगभग 350 मिटर जति यो दायाँ बायाँको गिटी ढुङ्गा बालुवाहरू चाहिँ अब यसलाई पन्छाउने काम भएको छ। र हाम्रो समिति चाहिँ 2 ब्यारल तेल चाहिँ हामीले दिने, अब समितिबाट दिने र मेसिन चाहिँ उहाँले निःशुल्क भनौँ, अब उहाँले चाहिँ सहयोगस्वरूप चाहिँ उहाँले उपलब्ध गराउनु भनेपछि घन्टाको हिसाबले गऱ्यो भने 22 घन्टा भएको छ। 22 घन्टाको चाहिँ लगभग 1,70-75,000 आउँछ र 1 लाख हामीले समितिबाट पैसा उपलब्ध गराउँछौँ भने अरू बाँकी चाहिँ उहाँले एउटा उहाँको तर्फबाट चाहिँ हाम्रो यो कामलाई चाहिँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि हामीले धन्यवाद दिनुपर्छ। र मार्फा खोलाको विषयमा चाहिँ अब उहाँको जिम्मा चाहिँ मैले हाम्रो समस्या सिएमसीको सचिव दीपक लालचन्दलाई दिएका छौँ। उहाँले पनि अब यो साल तमामको बेला भएर मेसिन नपाएर काम गर्न पाइएको छैन भन्ने जुन आएको छ त्यो तत्काल हुन्छ। र यसले यसलाई यो कार्यमा चाहिँ अलिकति चासो, अलिकति चिन्ता व्यक्त गर्ने चाहिँ हाम्रो प्रमुख जिल्ला अधिकारी र हाम्रो एक्याप जोमसोमको कार्यालय प्रमुख पनि हुनुहुन्छ। उहाँले पनि ल छिटो गर्नुपर्छ, छिटो गर्नुपर्छ जुन उहाँले अब हामी बेला बेलामा हाम्रो घचघचाइ हुनुहुन्थ्यो र हामीले पनि अब हामीले गर्नैपर्छ भन्ने त हाम्रो सोच पनि थियो। र यसलाई चाहिँ अब हुन त अब हुन सक्छ सक्दैन, दैवी प्रकोप यो जुन जिल्लाको दैवी प्रकोप उद्धार समिति भन्ने छ, त्यसबाट पनि हामीले केही रकम उपलब्ध गराउन सकिन्छ, गराउँला भन्ने जुन आश्वासन पाएछ त्यो अब हुने हुन्न त त्यो भविष्यले त बताउला। र यसैले यो चाहिँ अब आज चाहिँ यो जुन झन्डै 22 घन्टा अब 350 मिटर जति काम चाहिँ यो काम चाहिँ अब हामीले गर्ने सम्पन्न गरेका छौँ। र यसको लागि चाहिँ हाम्रो पत्रकार महासङ्घ के अरे भन सुन्दर थाकालीज्यू आउनु भएर हामीलाई यो बारेमा दुई चार कुराहरू जानकारी गराउने जुन एउटा समय के अरे एउटा मौका दिनुभयो, यसको लागि पत्रकारज्यूलाई र सबै सरोकारवालाहरूलाई चाहिँ यसतर्फ चाहिँ हार्दिक मालुको लागि चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
जस्तै मार्फा खोलामा कति मिटर जति च्यानलिङ हुँदैछ?
अब यो खोला भने मार्फा खोला झन् एकदमै जोखिम छ होइन। हुन त उहाँले गाउँको तर्फबाट पनि 5-6 लाख खर्च गर्ने भन्ने जुन कुरा भएको छ, तर उहाँले एउटा उहाँहरूको चाहिँ पुल मुनि भन्दा पनि पुलदेखिको उतापट्टि जुन त्यो दुई तिनवटा त्यो के अरे होटेलहरू डिस्टिलरीहरू छ नि, त्यहाँबाट चाहिँ त्यता जाने बाटै ब्लक भएर समस्या भएर छ। त्यसलाई समेत गर्ने गरेर उहाँले त्यो प्लानिङ गर्दैछ। पक्कै पनि त्यो काम चाहिँ सम्पन्न हुनेछ भन्ने मैले विश्वास लिएको छु।